गुल्मीमा विद्यालय जान हिँडेकी एक बालिकाको सडक माथिबाट खसेको ढुङ्गाले लागेर मृत्यु भएको छ। गुल्मीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालका अनुसार मृत्यु हुनेमा इस्मा गाउँपालिका वडा नम्बर 2 छल्दी टाँडकी 8 वर्षीय बालिका विष्णु कुमाल रहेकी छन्। आइतबार बिहान स्कुल जाने क्रममा सडक माथिबाट खसेको ढुङ्गाले लाग्दा उनी गम्भीर घाइते भएकी थिइन्। गम्भीर घाइते बालिकालाई उपचारका लागि गुल्मी अस्पताल लगिएको भए पनि चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। छल्दीबाट ठाडुङ्गा जाने बाटोमा श्रेष्ठ कन्स्ट्रक्सन प्रणालीले तमघासले 3 वर्ष अघिदेखि निर्माणको काम गर्दै आइरहेको छ। बाटो विस्तारका लागि जेसीबीले डाँडा खनिरहेको समयमा 81 ढुङ्गा सडकमा खसेको थियो। निर्माण व्यवसायीको चरम लापरवाहीका कारणले बालिकाको मृत्यु भएको स्थानीयको आरोप छ। जेसीबी चालकलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै चन्द्रगिरीमा घरको रेलिङबाट खसेर एकजनाको मृत्यु भएको छ। अर्को यस्तै घटना चन्द्रगिरी नगरपालिका 5 हाई भिजन स्थित वीरबहादुर घलेको घरको रेलिङबाट लडेर दोलखाको सैलुङ गाउँपालिका 3 का 52 वर्षीय होमबहादुर श्रेष्ठको मृत्यु भएको हो। मृतक श्रेष्ठ वीरबहादुरका छोरा जितेन्द्रका साथी हुन्। उनी आज बिहान जितेन्द्रको घरको 2 तला माथि छतमा बसेर घाम तापिरहेका थिए। त्यहाँबाट झर्ने बेला रेलिङमा अड्किएर भुइँमा खसेको प्रहरीले जनाएको छ। भुइँमा खसेर गम्भीर घाइते भएका श्रेष्ठलाई उपचारका लागि एपीएफ अस्पताल पुर्याइएकोमा चिकित्सकले आज बिहान 9:45 बजे मृत घोषणा गरेका थिए। झापामा नेपाल प्रहरीका एकजना प्रहरी नायब निरीक्षक सही मृत भेटिएका छन्। मृत फेला पर्नेमा भोजपुर टेम्के मैयु गाउँपालिका घर भई हाल जिल्ला मोरङ कानी पोखरी गाउँपालिका 7 बस्दै आएका 49 वर्षका सही धनराज खतिवडा रहेका छन्। यता नेपाल प्रहरीका झापा भद्रपुर नगरपालिका 8मा रहेको जिल्ला प्रहरी कार्यालय झापाको 3 तले ब्यारेकको माथिल्लो तलामा उनी मृत फेला परेको निमित्त सूचना अधिकारी विजय चौहानले बताएका छन्। उनका अनुसार माथिल्लो तलाको पानी ट्याङ्की जाने फलामको भड्याङमा खतिवडा झुन्डिएको अवस्थामा फेला परेका हुन्। शव आज बिहानको हो। घटनाबारे परिवारलाई जानकारी दिइसकेको चौहानले भने सो सम्बन्धमा अनुसन्धान कार्य जारी रहेको छ। प्रहरीका अनुसार प्रहरीले मृतकका आफन्तलाई जानकारी गराएर कानुनी प्रक्रिया अघि बढाइएको निरीक्षक चौहानले बताएका छन्। घटनाको थप अनुसन्धान अघि बढाइएको छ।